नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रले मेरुदण्ड पक्षघात भएका अपाङ्गता भएका व्यक्तिहरूको लागि सञ्चालन गर्दै आएको कार्यक्रमका सम्बन्धमा तयार पारिएको एक सामग्री मेरुदण्ड पक्षघात भएकी महिला देवी आचार्यको संघर्षको कथा लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेको छ। स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्र काभ्रे जिल्लाको साँगा भैँसेपाटी भन्ने ठाउँमा हिमाल ग्यास उद्योग नजिकै रहेको छ। यो केन्द्रमा विभिन्न कारणले ढाडमा चोट लागेर मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई विभिन्न कार्यक्रमहरू सञ्चालन गरी पुनर्स्थापना गर्ने गरिन्छ। मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई नर्सिङ, मेडिकल सेवा, फिजियोथेरापी, अकुपेसन थेरापी, मनोसामाजिक परामर्श सेवा लगायतका अन्य सेवा सुविधाहरू प्रदान गर्ने गरिन्छ। स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्र साँगाले मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूको लागि अन्य के कस्ता सेवा सुविधाहरू प्रदान गर्दै आएको छ भनेर मेरुदण्ड पक्षघात अपाङ्गता भएका केही व्यक्तिहरू र स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रका निर्देशक तथा अन्य कर्मचारीहरूसँग गरिएको कुराकानीका आधारमा तयार पारिएको सामग्री सहकर्मी शर्मिला विश्वकर्माले प्रस्तुत गर्दै हुनुहुन्छ।
स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्र मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूका लागि काम गर्ने एक संस्था हो। यो संस्थाको स्थापना सन् 2001 अप्रिलमा काठमाडौँको जोरपाटीमा भएको हो। सन् 2008 अर्थात् विक्रमसम्म 2065 सालदेखि यो केन्द्रले काभ्रे जिल्लाको साँगामा आफ्नै भवनबाट मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई सेवा प्रदान गर्दै आएको छ। काभ्रे जिल्लाकी निर्मला चौलागाई गत असोजमा रुखबाट खसेर मेरुदण्ड पक्षघात हुनुभयो। हाल उहाँ हुलचेयरको सहयोगमा हिडडुल गर्ने गर्नुहुन्छ। शिक्षण अस्पताल महाराजगञ्जमा ढाडको शल्यक्रिया गरेपछि उहाँलाई पुनर्स्थापनाका लागि स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रमा सिफारिस गरियो। निर्मला यहाँ आएको 7 महिना भयो। यहाँ आएपछि उहाँले हुलचेयर चलाउन, दैनिक क्रियाकलापहरू सञ्चालन गर्न, दिसापिसाबको व्यवस्थापन गर्न जान्नु भएको छ। अहिले उहाँले यहाँ नै सिलाइ पनि सिक्दै हुनुहुन्छ। स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रमा आएपछि आफू यतिको भएको उहाँ यसरी बताउनुहुन्छ।
यहाँ आएको त 6 महिना भएछ। यहाँ त सिलाइ सिक्ने गरेछ, मेरो थेरापी सिद्धियो। आफूले टोइलेट जाने, लुगा लाउने, कपाल गर्ने, नुहाइधुवाइ गर्ने सबै सक्ने भएपछि यता सिलाइपट्टि सिक्न लाग्यो। यहीँ आएपछि म त सुत्या सुत्यै गर्ने, उठाइदिनु सुताइदिनु पर्थ्यो। सकिन्छ अहिले सबै गर्न, आफ्नो काम गर्न। घरमै बसे अहिले एक ठाउँ दिसा पिसाब सबै हुन्थ्यो, अहिले आफ्नो काम आफैले गर्न सकियो। यो संस्थालाई धन्यवाद दिन चाहन्छु। अब केही छैन, घरमा सबै ऋण गरेर उपचार गरियो, बेचेर तिरौँ भन्ने केही छैन। कामको अवसर केही दियो हुन्थ्यो। दुईटा छोरी छ मेरो, त्यो छोरी पनि पढाउन सक्ने अवस्था छैन।
स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रले ढाडमा चोट लागेर मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूका लागि नर्सिङ सेवा, मेडिकल सेवा, फिजियोथेरापी, अकुपेसनल थेरापी, मनोसामाजिक परामर्श सेवाहरू, व्यावसायिक तालिमहरू प्रदान गर्दै आएको छ। यो केन्द्रले मेरुदण्ड पक्षघात भएका कारण हुलचेयर प्रयोग गर्ने व्यक्तिहरूका लागि हुलचेयर चलाउन, दिसापिसाबको व्यवस्थापन गर्न सिकाउने, हुलचेयर नभएका व्यक्तिहरूलाई निशुल्क रूपमा हुलचेयर वितरण गर्ने गर्दछ। यो केन्द्रले मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई विभिन्न सेवा सुविधा उपलब्ध गराउने समय सकेर घर पठाएपछि पनि उनीहरूको स्वास्थ्य अवस्था के कस्तो छ, यहाँ सिकेको सिपलाई उपयोग गर्न पाएका छन् वा छैनन् भनेर अनुगमन गर्ने र विभिन्न थेरापी सेवाहरू प्रदान गर्ने बताउनुहुन्छ स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्र साँगाकी पुनर्स्थापना इन्चार्ज चन्दा राणा।
कुनै पनि मेरुदण्डमा चोट लागेपछि कुनै पनि व्यक्तिलाई त्यस्तो भयो भने धेरै टिमले चाहिँ मिलेर हेर्नुपर्छ क्या, एउटाले मात्रै गरेर हुन्न। त्यो को टिममा, मल्टिडिसिप्लिनरी टिममा चाहिँ हाम्रो medical, nursing, physiotherapy department, occupational therapy department, social service, counselling, psychological counselling, peer counselling, त्यो पुरै टिमले चाहिँ स्पाइनल कर्ड इन्जुरी भएपछि त्यो पेसेन्टलाई कसरी सक्दो आत्मनिर्भर कसरी बनाउने भनेर चाहिँ हामी पुरै टिम बसेर चाहिँ सुरुदेखि नै र अन्तिम अवस्थासम्म र डिस्चार्ज भएर फलोअपसम्मको लागि पनि हामीले चाहिँ एज अ टिम मिलेर नै यसरी काम गर्छौँ। स्पाइनल कर्ड इन्जुरी भएपछि उहाँहरूलाई एउटा सक हुन्छ नि, तर हामी एज अ रिहेबिलिटेसन टिम भएपछि उसलाई फेरि रिजागृत गर्नु पर्यो कि फेरि पुनर्स्थापना दिएर कुन लेभलमा उसको चोट लागेको छ र कुन मासुले काम गरेको छ र कुन कुरा उहाँले अलिकति सहयोग पायो भने गर्न सक्नुहुन्छ, त्यो कुरालाई नै हामीले हेरेर उहाँलाई धेरैभन्दा धेरै इन्डिपेन्डेन्ट र कम्युनिटीमा गएर पनि आत्मनिर्भर भएर चाहिँ जिउन सिकाउन चाहिँ हामीले मद्दत गर्छौँ। म के भन्न चाहन्छु भने मेरुदण्डमा चोट लाग्ने बित्तिकै चाहिँ जीवन सकिँदैन क्या, रिह्याब गरेपछि त्यो जीवन फेरि जन्मिन सक्छ। त्यही भएर चाहिँ रिहेबिलिटेसन चाहिँ एकदमै जरुरी छ।
हुम्ला जिल्लाका राजु बोहरा पनि यही कार्तिकमा छिमेकीको घरको 3 तलाबाट खसेर मेरुदण्ड पक्षघात हुनुभएको छ। उहाँलाई तत्काल उपचारको लागि काठमाडौँको ट्रमा सेन्टरमा ल्याइयो र ढाडको शल्यक्रिया गरियो र दैनिक जीवनमा आवश्यक पर्ने क्रियाकलापहरू सिकाउनका लागि स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्र साँगामा पठाइयो। स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रबाट उहाँलाई व्हिलचेयर चलाउन, शौचालयको व्यवस्थापन गर्न सिकाउनु भयो भने विभिन्न थेरापी सेवाहरू, परामर्श सेवाहरू प्रदान गरियो। हाल उहाँले 3 महिने कम्प्युटर र सिलाइ तालिम सिक्दै हुनुहुन्छ। मेरुदण्ड पक्षघात भएर पनि आज आफूलाई यो केन्द्र मार्फत विभिन्न तालिमहरू तथा सेवा सुविधाहरू उपलब्ध गराएको बताउँदै भविष्यमा यहाँ सिकेको सिलाइ तालिमको उपयोग गरेर जीवनयापन गर्ने बताउनुहुन्छ हुम्ला जिल्लाका मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्ति राजु बोहरा।
पैसा जुगाड गरेर यता काठमाडौँ आएर ट्रामा सेन्टरमा अपरेसन भयो। यहाँ पुस 2 गते यता आयो। रिह्याबमा यता व्हिलचेयर चलाउन सिकाउँछ, सिपमूलक ट्रेनिङहरू सिकाउँछ। मैले कम्प्युटर सिकेँ, बेसिक कोर्स त्यो भ्याइसक्यो। अब सिलाइमा अब 3-4 आइटम सिलाउनु छ। व्हिलचेयर यहाँ उकालो ओह्रालो चलाउन सिकाएको, कमर्स टोयलेटमा बस्न सिकायो, बेडमा आफै बस्ने। यहाँ आएपछि अब यो गरिब यता टाढा रिमोट एरियाको भनेर बेड चाहिँ फ्री गर्नुभएछ। व्हिलचेयर चाहिँ निःशुल्कै उपलब्ध भएछ अहिले। म यो संस्थालाई ट्रेनिङहरू, अब दिसा पिसा गर्ने, अब थेरापी कसरी गर्ने, खुट्टाहरू कसरी तन्काउने, हातको एक्सर्साइज कसरी गर्ने, हिँड्न पनि अब सपोर्ट लाएर कसरी हिँड्ने, त्यो सबै सिकाएको छ। त्यसलाई एकदम राम्रो ठानेको छु यो संस्थालाई। मैले पहिलाभन्दा अलिकति एउटा खुट्टा हल्का चलिरहेछ। अब सपोर्ट लाएर वकरमा अलि बाहिरभित्र म हिँड्न सक्छु। घरतिर अब सिलाइ टेलरिङ गर्नु पर्ला भन्ने सोच छ।
स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रले यहाँ पुनर्स्थापनाको लागि आएका मेरुदण्ड पक्षघात भएका अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक अवस्था हेरेर न्यूनतम शुल्क लिएर उनीहरूलाई सेवा सुविधा उपलब्ध गराउँदै आएको छ। यो केन्द्रले व्यावसायिक तालिम अन्तर्गत सिलाइ बुनाई, कम्प्युटर तालिम, कागजका विभिन्न सामग्रीहरू, चिठीका खामहरू बनाउने तालिमहरू सिकाउने गर्दछ। कतिपय अवस्थामा सोही केन्द्रमा नै पुनर्स्थापनाको लागि आएका मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई रोजगार समेत दिएको छ। यो संस्थामा मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई मनोसामाजिक परामर्श दिने, सामाजिक सेवा उपलब्ध गराउने, सिलाइ बुनाई, मैनबत्ती बनाउने, कम्प्युटर सिकाउने जस्ता तालिमहरू उपलब्ध गराउँदै आएको छ। यहाँबाट पुनर्स्थापना भएर घर फर्केका मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई अनुगमन गरेर उनीहरूको जीवनयापनको लागि आयार्जनका कामहरू पनि उपलब्ध गराउने गर्दछ। यो केन्द्रले उपलब्ध गराउने सेवा सुविधाको बारेमा थप जानकारी दिनुहुन्छ स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रका प्रशासकीय निर्देशक दिपेश प्रधान।
हामी कहाँ चाहिँ अब मेरुदण्डमा पक्षघात भएकाहरूलाई चाहिँ 3 महिनादेखि 6 महिनासम्म चाहिँ घाउको प्रकार हेरेर, चोटको प्रकार हेरेर चाहिँ हामीले पुनर्स्थापना गराउँछौँ। र हाम्रो सेवाहरूमा चाहिँ फिजियोथेरापी, अकुपेसन थेरापी, नर्सिङ र मेडिकल सर्भिसेस, सामाजिक सेवाहरू दिन्छौँ, व्यावसायिक तालिम पनि दिन्छौँ। र व्यावसायिक तालिम अन्तर्गत विभिन्न प्रकारको हामीले तालिम दिन्छौँ, जस्तो सिलाइ बुनाइ, फेल्टको प्रडक्टहरू, मैनबत्ती बनाउने, जसले गर्दाखेरि चाहिँ उसले पछि रिह्याब सकाएर घर फर्किने बेलामा चाहिँ केही आय आर्जन गरोस् र उच्च स्तरीय जीवनयापन गरोस् भनेर चाहिँ हामी त्यो सर्भिसहरू चाहिँ दिन्छौँ। यो स्पाइनल इन्जुरी पुनर्स्थापन केन्द्रमा बिरामी आइसकेपछि चाहिँ उहाँको एउटा एसेसमेन्ट हुन्छ, उहाँको चाहिँ के छ फाइनेन्सियल स्ट्याटस भनेर। त्यसपछि चाहिँ उहाँलाई चाहिँ हामीले अब कुन प्रकारको सर्भिस दिनुपर्ने हो, जस्तै कुनै बिरामी एकदमै डिप्रेसन भइरहेछ भने हामी सामाजिक सेवाबाट चाहिँ उहाँलाई चाहिँ साइकोलोजिस्टबाट चाहिँ काउन्सिलिङ गराउँछौँ। र पछि गएर चाहिँ भोकेसनल ट्रेनिङ, फिजियोथेरापी अनि अकुपेसन थेरापी भनेर दैनिकी जीवनमा चाहिँ के के काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले अकुपेसन थेरापीबाट दिन्छौँ। र व्यावसायिक तालिम गरिसके पश्चात चाहिँ उहाँहरूले फर्केर गइसकेपछि समाजमा कसरी बसिराख्नु भएको छ भनेर हामीले फलोअप गर्छौँ। के आय आर्जन गरिराख्नु भएको छ भनेर चाहिँ हाम्रो CBR वर्करहरू हुनुहुन्छ, उहाँबाट चाहिँ फलोअप भइरहेको हुन्छ। आर्थिक रूपमा चाहिँ एकजनालाई जीवनयापन गर्न चाहिँ हामी सक्षम बनाउँछौँ र उहाँहरूले गरी पनि राख्नु भएको छ। बिरामीको आर्थिक अवस्था हेरेर चाहिँ 50 देखि लिएर 80-90% सम्म चाहिँ हामी डिस्काउन्ट दिन्छौँ र कुनै पनि तालिम लिनलाई चाहिँ शुल्क दिनु पर्दैन। हामीले उहाँलाई व्हिलचेयर, कमोड चेयरहरू, म्याट्रेस, वाकरहरू उहाँको चोटको प्रकार हेरेर चाहिँ हामीले त्यो पनि फ्री अफ कस्टमा दिइरहेछौँ हामीले।
सर्लाही जिल्लाका प्रकाश परियार विक्रमसम्म 2067 सालमा काठमाडौँको नयाँ बस पार्कमा घर बनाउने काम गर्ने क्रममा 3 तलाबाट चिप्लिएर लड्दा ढाडमा चोट लागेर मेरुदण्ड पक्षघात हुनुभयो। अहिले उहाँ व्हिलचेयरको सहयोगमा हिँडडुल गर्ने र आफ्ना दैनिक क्रियाकलापहरू सम्पन्न गर्ने गर्नुहुन्छ। एक महिनासम्म शिक्षण अस्पताल महाराजगञ्जमा उपचार गरेपछि स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रमा आउनु भएर त्यहाँ 7 महिनासम्म बसेर विभिन्न सेवा सुविधाहरू लिएपछि अहिले आफैले व्हिलचेयर चलाउन तथा आफ्ना सबै कामहरू व्हिलचेयरमा बसेर गर्ने गर्नुहुन्छ। यसका साथै सो केन्द्रले सिकाएको व्यावसायिक सिपको उपयोग गरेर अहिले सो केन्द्र नजिकै केही साथीहरूसँग मिलेर रबरको झोला बनाउने काम गर्दै आउनुभएको छ भने विभिन्न समयमा बास्केटबल पनि खेल्ने गर्नुहुन्छ। आफूलाई यहाँसम्म ल्याउनको लागि स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्र साँगाको महत्त्वपूर्ण योगदान रहेको उहाँ यसरी बताउनुहुन्छ।
म चाहिँ यहाँ काठमाडौँमा नयाँ बस पार्क काम गर्न आउँथेँ, घर बनाउने ठाउँमा लेबर काम। अनि त्यसमा चाहिँ काम गर्दा गर्दै म चाहिँ 3 तलाबाट चिप्लेर लडेर अनि मेरुदण्डमा चोट लागेको। म चाहिँ त्यहाँ लडेको ठाउँबाट मलाई टिचिङमा लग्यो। टिचिङबाट अनि त्यहाँ 1 महिना पछाडि मलाई यहाँ स्पाइनल इन्जुरी रिहेबिलिटी सेन्टरमा पठायो। अनि त्यहाँ फिजियोथेरापी गरियो, भोकेसनल ट्रेनिङहरू सबै गरियो। स्पाइनलमा म 7 महिना बसेँ। फिजियोथेरापी गर्दा चाहिँ धेरै राम्रो भयो। म पहिला बेडमा सुतेर बस्थेँ, उठ्न पनि सक्दैन थिएँ। यहाँ फिजियोथेरापी गरेपछि उठ्ने, व्हिलचेयर चलाउने, अरूको सहयोग बिना हिँडडुल गर्न सक्छु व्हिलचेयरमा। यहाँ मैले मैनबत्ती भयो, सिलाइ कटिङ, ट्युबको ब्यागहरू सिलाउन सिकेँ मैले। कम्मरभन्दा मेरो मुनिको भाग पुरै नचल्ने हो, छोको पनि थाहा पाउँदैन। मेरो T2 बेल भन्ने लेभल हो। अहिले हामीले यहीँ भैँसेपाटी साँगामा काम गर्छौँ। ब्यागको ट्रेनिङ लिँदाखेरि स्पाइनलले पनि बोलाएर सिकाएको हो होइन। अनि त्यही मार्फत अनि हामीले चाहिँ बाहिर बसेर सटर लिएर काम गरेर स्पाइनल पुनर्स्थापना केन्द्रलाई धेरै धेरै धन्यवाद र हामीलाई धेरै सहयोग गर्नुभएको छ। फिजियोथेरापी भयो, यस्तो नखोलेको भए हामी मरिसक्थ्यौँ यतिखेर, यस्तो खोलिदिनु भयो, धेरै धेरै धन्यवाद स्पाइनल इन्जुरीलाई।
स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्र साँगाले मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूलाई दैनिक जीवन सञ्चालन गर्नका लागि विभिन्न क्रियाकलापहरू सिकाउनुको साथै आय आर्जन गर्न सक्ने खालको सिपहरू पनि उपलब्ध गराउँदै आएको छ। यति मात्र नभएर यो केन्द्रले मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई व्हिलचेयरमा बसेर बास्केटबल, टेबल टेनिस खेल्न उत्साहित गर्दछ भने विभिन्न समयमा ऱ्याफ्टिङ गराउने, पौडी खेलाउने तर्फ पनि उत्साहित गर्दै आएको छ। त्यसैगरी व्हिलचेयरको वर्कसप सञ्चालन गरेर व्हिलचेयरका पाट पूर्जाहरू हाल्ने, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा नेपालमा नै व्हिलचेयर उत्पादन गर्ने, भूकम्पको कारण मेरुदण्ड पक्षघात भएका करिब 150 जनालाई सेवा उपलब्ध गराएको थियो। केन्द्रको आगामी योजनाको बारेमा जानकारी दिनुहुन्छ स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रकी निर्देशक ईशा थापा ढुङ्गाना।
हाम्रो स्पाइनल इन्जुरी रिह्याब सेन्टरमा चाहिँ के गर्छौँ भने एउटा चाहिँ नि सेन्टरमै बास्केटबलहरू खेल्ने, गेम्सहरू खेल्ने कुरामा चाहिँ हामीले हाम्रो बिरामीहरूलाई एकदम उत्साहित गर्ने प्रयास चाहिँ गर्ने गरेका छौँ। हाम्रो कहाँ व्हिलचेयरको वर्कसप छ, जहाँ चाहिँ नि अहिले हामीले चाइनाबाट मोटिभेसन भन्ने एउटा कम्पनीसँग सहकार्य गरेर चाइनामा प्रड्युस भएको पार्ट्सहरू लिएर आएर जोडेर चाहिँ नि हामीले हाम्रो बिरामीहरूलाई वितरण गर्ने गरेका छौँ होइन। तर अहिले महिला मन्त्रालयको हामीले अलिकति सहयोग पाएको छौँ र हामीले चाहिँ अब तुरुन्तै नेपालमै हाम्रो बिरामीहरूको लागि व्हिलचेयर प्रडक्सन गर्ने, एउटा पहिला चाहिँ एउटा स्याम्पल प्रोटोटाइप जस्तो बनाउने अनि पछि त्यसलाई अलिकति विकास गरेर लिएर जाने भन्ने एक्टिभिटीहरू चाहिँ हामीले गर्न। स्पाइनल इन्जरी मात्रै नभएर हामीले चाहिँ न्युरो रिह्याब भनेर नसा सम्बन्धी रिह्याब चाहिनेहरूलाई के गर्न सकिन्छ, किनभने त्यसको दिनपर्ने मूल उपचार चाहिँ उस्तै उस्तै हुन आउँछ कि यो यसरी सेन्ट्रल लेभलमा एक ठाउँमा संस्था भएर पुग्दैन, सबै ठाउँमा मान्छेको पहुँच हुनुपर्छ। सबै कुरा दिन नसके पनि समयमा रेफरल भयो भने उहाँहरूले धेरै सेवा पाउनुहुन्छ भन्ने हिसाबले हामीले चाहिँ नि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग मिलेर कहाँ कहाँ अब यस्तो युनिटहरू चाहिँ खोल्न सकिन्छ जहाँबाट हामीले पुनर्स्थापना सेवा दिन सक्छौँ, मोबिलिटी एड्सहरू दिन सक्छौँ, काउन्सिलिङहरू गर्न सक्छौँ भनेर त्यतातिर चाहिँ अब हामी लागिरहेछौँ र आगामी दिनहरूमा सायद छिटै नै यस्तो युनिट एक दुईवटा जिल्लाबाट सुरु भएर पछि देशव्यापी रूपमा जान्छ होला।
कार्यक्रममा अब हामी रूपन्देही जिल्ला बुटवलको लक्ष्मीनगर निवासी मेरुदण्ड पक्षघात भएकी शारीरिक अपाङ्गता भएकी महिला देवी आचार्यको सङ्घर्षको कथा प्रस्तुत गर्दैछौँ। 24 वर्षको उमेरमा जीप दुर्घटनामा परेर मेरुदण्ड पक्षघात हुनुभएकी देवी आचार्य अहिले व्हीलचेयरको सहयोगमा आफ्ना दैनिक क्रियाकलापहरू सञ्चालन गर्ने गर्नुहुन्छ। विक्रम सम्वत 2061 सालमा काठमाडौँबाट बुटवल जाने क्रममा नवलपरासीको कावासती भन्ने ठाउँमा आफैले यात्रा गरिरहेको जीप दुर्घटना हुँदा ढाडमा चोट लागेर पूर्ण रूपमा मेरुदण्ड पक्षघात भई अपाङ्गता हुनुभयो। उहाँको कम्मरभन्दा मुनिको भाग चल्दैन, जसको कारण करिब 4.5 वर्षसम्म उहाँले आफ्नो अपाङ्गतालाई स्वीकार गर्न सक्नु भएन। विक्रम सम्वत 2066 सालदेखि उहाँ सक्रिय रूपमा अपाङ्गताको क्षेत्रमा काम गर्दै आउनुभएको छ। हाल उहाँ राष्ट्रिय अपाङ्ग महासंघ नेपालमा केन्द्रीय सदस्य र अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्रमा कोषाध्यक्षको रूपमा काम गर्दै आउनुभएको छ। बाँकी कुरा सुनौ उहाँको आफ्नै आवाजमा।
नमस्ते, म देवी आचार्य। मेरो घर चाहिँ वडा नम्बर 6 लक्ष्मीनगर बुटोल हो। अहिले म जोरपाटी काठमाडौँमा बस्छु। मेरो बुवाको नाम हरिदत्त आचार्य, आमाको नाम लक्ष्मी आचार्य। मेरो एउटा दाई, एउटा दिदी र दुईटा बहिनी। म 2061 सालमा काठमाडौँबाट बुटोल घर जाने बेलामा नवलपरासी बस्तीमा जीप दुर्घटना भयो। दुर्घटना भइसकेपछि म बाहिर निस्केछु र गाडीले च्यापेको रहेछ। मलाई धेरै पछाडि मात्रै त्यहाँबाट निकालिएको रहेछ र त्यसपछि त्यहीँको नजिकैको हस्पिटलमा लगेको रहेछ। म त दुर्घटना भएको एक महिनासम्म पनि मैले त थाहा पाउँदिनँ, मैले केही पनि। म थाहा पाउँदा पनि म स्पाइनल इन्जुरी रिहाब सेन्टर जोरपाटीमा थियो त्यति बेला, अहिले साँगामा छ, त्यहीँको बेडमा थिएँ। मलाई फर्स्टमा चितवन मेडिकल कलेज रिफर गरेछ, त्यहाँको नसकेर वीर हस्पिटलमा रिफर गर्नुभएछ। वीर हस्पिटलमा राति 2 बजी ल्याइपुग्दा बिहान 10 बजेसम्म पनि डक्टरहरू नआएको कारणले गर्दा मेरो आफन्तहरूले मलाई काठमाडौँ मोडल हस्पिटल जुन स्पाइनल सम्बन्धी पनि हेर्ने डक्टर हुनुहुन्छ भने थाहा पाएर डाक्टर बसन्त पन्तसँग ल्याउनु भएछ। डाक्टर बसन्त पन्त हाम्रो स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टरको इन्चार्ज हुनुहुँदो रहेछ। त्यति बेला मेरो केस हेर्ने बित्तिकै स्पाइनल इन्जुरी भएको, मेरो चाहिँ मुटुको नजिकै इन्जुरी भएको भएर अपरेसन गर्न मिल्दैन, कम्प्लिट इन्जुरी रहेछ। यस्तोलाई यहाँ हस्पिटलमा राखे पनि खर्च मात्रै हुन्छ, बरु रिहाबमा लगेर 45 डेज बेड रेस्ट, त्यसपछि फिजियोहरू, अकुपेसन थेरापीहरू, अरू अन्य एक्टिभिटिजहरू रिहाबबाटै गर्नुपर्छ। अब उसको व्हिलचेयर युज गर्ने भन्दा अरू विकल्प छैन भनेर मेरो बुवालाई र मेरो दाइलाई भन्नुभएको रहेछ। 3 दिनको दिनमा म रिहाबमा लगिसकेको थिएँ, तर पनि मैले हस्पिटलमा बेडमै फिजियोहरू गर्न फिजियोथेरापिस्टहरू बेडमै आउनुहुन्थ्यो। मलाई उसको बारेमा अहिले नै भन्नु हुँदैन, उसलाई बिस्तारै काउन्सिलिङ गरी गरी बिस्तारै भन्नुपर्छ। कुनै पनि स्टाफहरूले मलाई यस्तो भएको भनेर मलाई भन्नु भएन, बिस्तारै सन्चो हुन्छ भन्नुहुन्थ्यो। अनि मलाई सन्चो हुन्छ भन्थ्यो, तर मेरो खुट्टाहरू एकदम गह्रौँ कि शरीरै। अनि मैले अब सोचेँ होला सन्चो हुन्छ होला, हस्पिटलमा छौँ भन्ने हुन्थ्यो। र एक दिन चाहिँ फिजियोथेरापिस्ट र डक्टर भएको बेलामा मैले सोधेँ, मेरो किन यस्तो खुट्टाहरू कुनै चल्दै चल्दैन, किन यस्तो खुट्टा यत्रो दिन्छन् पनि म सक्दिनँ भनेर मैले भनेँ होइन। र अब तिमीले बुझ्नै पर्छ यो कुरा, तिम्रो यस्तो यस्तो केस हो, तिमी चाहिँ यस्तो यस्तो भएर मात्रै रिकभर हुन्छ, यो यो कुरा मात्रै रिकभर हुन्छ, तर व्हिलचेयर युज गर्न पर्छ, त्यसमा बसेर पनि तिमीले धेरै कुराहरू गर्न पर्छ भन्ने उसले भन्यो। त्यसपछि म एकदमै सक भएँ होइन, भएँ। मेरो त्यहाँ थर्मस सर्मस साइडमा राखेको हुन्छ नि सबै, हात त दुइटा हात चल्थ्यो मेरो, दुइटा हातले सबै फालेँ, लगाएको लुगा च्याते सब गरेँ। मैले आफूलाई एक्सेप्ट गर्न सकिनँ, गाह्रो भयो मलाई। र बिस्तारै 45 डेजपछि मलाई व्हिलचेयरमा राख्न थाल्नुभयो। कहिले काहीँ फिजियो गर्ने, नत्र म डिप्रेसनमै थिएँ, म केही पनि गर्न सक्थिनँ त्यति बेला। मैले लुगा लाउन पनि सक्थिनँ, व्हिलचेयरमा बस्न पनि सक्थिनँ, व्हिलचेयर धकाल्न पनि सक्थिनँ, केही गर्न सक्दिनँ। ममा त्यो एनर्जी पनि थिएन। रिहाबमा म 10 महिना बसेँ। 10 महिनापछि रिहाबबाट घर गएँ। घरमा गइसकेपछि अब घरका परिवार, बुवा आमा, बहिनी, दाइ भाउजू सबैजनाले मलाई धेरै माया गर्नुहुन्थ्यो। 66 सालतिर होला फलोअपको लागि काठमाडौँ लिएर आउनुभयो बुवा आमाले। हाम्रो रिहेबिलिटेसन सेन्टरमा एकजना भोकेसनल ट्रेनर मिस हुनुहुन्थ्यो एकजना, उहाँ चाहिँ आइएल सेन्टरमा पनि इन्भल्भ हुनुहुँदैछ, पूर्णिमा मिस। सोनिका ढकालले त स्पाइनलमा काउन्सिलिङ गर्ने, ऊ चाहिँ आइएल सेन्टरमा इन्भल्भ रहेछ। अनि म आइसकेपछि उसले मलाई, दिदी यस्तो यस्तो कार्यक्रम छ काउन्सिलिङको, हजुर पनि हिँड्नु, हजुर आउनुहोस्, हामी लिन आउँछौँ, अनि हजुर पनि हिँड्नु भनेर उहाँ मिस र सोनिका ट्याक्सी लिएर मलाई जोरपाटीबाट सोह्रखुट्टे गएर मलाई आइएल सेन्टर कुपन्डोलमा थियो त्यति बेला, त्यहाँ लिएर आउनुभयो। व्हिलचेयर युजर धेरै साथीहरू हुनुहुन्थ्यो र कोहीले कम्प्युटर चलाइरहेका, कोही गफ गरेर हाँसिरहेका, हुलचेयरमा बसेर खुसी हुनुहुन्छ हुलचेयरमा बस्ने। म जस्तै देख्छु मैले, दुईटा हात चल्छन्, खुट्टा चल्दैन, हुलचेयरमा बसिरहेछन्, काम गरिरहेछन्, यताउता दौडिरहेछन्, ठुला कुराहरू गरिरहेछन् है। मन्त्रालय जाने भन्छ, क्याम्पेन गर्ने भन्छ, म पनि त हुलचेयरमा बस्छु, साथीहरू पनि त हुलचेयरमा बस्छन्, उहाँले यत्रो यत्रो ठुलो काम गरिराख्नुपर्छ। अनि म किन यसरी डिप्रेसनमा बस्छु त? म पनि काम गर्नुपर्छ, म पनि अगाडि बढ्नुपर्छ, म पनि केही गर्नुपर्छ, यसरी चाहिँ लाइफलाई बिगार्नु हुँदैन भन्ने चाहिँ मलाई त्यही दिनमै मेरो दिमागमा पसेको क्या। त्यही दिनमा नि मलाई त्यस्तो सकारात्मक सोच आएको कि आफू जस्तै मान्छेले काम गरेको देखेर नि आइएलका क्रियाकलापहरूमा मलाई बोलाउनु भयो है सरहरूले, र म सदस्यता पनि लिएँ। आइएलको पछि अधिवेशन आयो, अधिवेशन आएपछि मलाई सचिवको रूपमा ल्याउनु भयो उहाँहरूले। त्यसपछि मैले केही सिक्ने मौका पनि पाएँ र त्यो सँगसँगै फेरि मैले स्पाइनल इन्जुरी स्पोर्ट्स एसोसिएसनमा पनि खेलकुदमा पनि इन्भल्भ भएर खेलकुदलाई पनि अगाडि बढाउँदै, आफू पनि खेलकुदको माध्यमबाट पनि आफू अगाडि बढ्दै र यो आइएल र खेलकुद सँगसँगै बढ्दा बढ्दै फेरि राष्ट्रिय अपाङ्ग महासङ्घको चुनावमा उठ्ने मौका पाएँ। अध्यक्ष सदस्य भएर काम गरेँ र अहिले सातौँ महाधिवेशन पोखराबाट फेरि म राष्ट्रिय अपाङ्ग महासङ्घको केन्द्रीय सदस्यको रूपमा छु। अहिले पनि म अहिले आइएल सेन्टरमा कोषाध्यक्षको रूपमा काम गरेछु। अपाङ्गताकै क्षेत्रमा अझै सिभियर एन्ड प्रोफाउन्ड डिसेबिलिटीमा जुन म भन्दा पनि नसक्ने व्यक्तिहरूलाई अब बचाउनु पर्छ भन्ने मात्रै अभियान हो मेरो। अहिले हामीले कुनै सहयोगी साथहरू पायौँ, सहयोगी हातहरू पायौँ भने हामी अरूभन्दा कम छैनौँ, हामी जहाँ पनि पुग्न सक्छौँ, जे पनि गर्न सक्छौँ होइन। आफूले पनि अलिकति प्रयास गर्नुपर्छ। अब घरबाट बोल्न सुरु गर्नुहोस् भन्छु मैले, घरबाट बोल्न सुरु गर्नुहोस्। घरकोले स्वीकार्यो भनेर घरकोले सुन्यो भने समाजले सुन्छ, समाजले सुन्यो भने राज्यले पक्कै पनि सुन्छ एक दिन भन्ने विश्वास राख्छु म।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्र रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर र आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रले मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ भनेर तयार पारिएको एक सामग्री र शारीरिक अपाङ्गता भएकी महिला देवी आचार्यको सङ्घर्षको कथा प्रस्तुत गरिसकेका छौँ। अब हामी कार्यक्रम अपाङ्ग आवाजमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी गणेश सुवेदी।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको आयोजनामा नेपाल सरकारको अनुदान मार्फत अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई अनुदान सहयोग कार्यक्रमको प्रभावकारिता र चुनौतीका बारेमा दुई दिने समीक्षा कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। सो दुई दिने कार्यक्रमका प्रमुख अतिथि एवं महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सहसचिव शङ्कर प्रसाद पाठक, महिला बालबालिका विभागका निर्देशक रामप्रसाद भट्टराई, अपाङ्गता अधिकार प्रवर्धन शाखा प्रमुख मीरा शेरचन, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले अपाङ्गताका क्षेत्रमा भएका कार्यहरू उदाहरणीय रहेको बताउनुभयो। सो कार्यक्रममा उपत्यकाका 54 भन्दा बढी अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको उपस्थिति रहेको थियो। अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँको आयोजना तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणका लागि अवरोधमुक्त अभियान कार्यक्रम सिंहदरबारका विभिन्न मन्त्रालयहरूमा गरियो। सो अभियानका क्रममा अब बन्ने भौतिक संरचनाहरू अपाङ्गता मैत्री हुनुपर्ने, यस पटकको बजेटमा अपाङ्गताका सवालहरू सम्बोधन हुनुपर्ने, पुनर्निर्माण हुने पूर्वाधारहरू अपाङ्गता मैत्री हुनुपर्ने लगायतका माग सहितको ज्ञापन पत्र आयोजक संस्थाका अध्यक्ष गणेश केसीले सम्बन्धित मन्त्रालयका मन्त्री, सहसचिव, प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकारलाई हस्तान्तरण गर्नुभएको थियो। सो कार्यक्रममा सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरूले अपाङ्गताका सवाललाई सम्बोधन गर्ने बताउनु भएको थियो। उक्त अभियानमा सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, प्रधानमन्त्री कार्यालयमा यो अभियान गरिएको थियो।
नेपाल अपाङ्ग फुटबल सङ्घको आयोजनामा युवा तथा खेलकुद मन्त्रालयको सहयोगमा 11औं शारीरिक अपाङ्गता भएका पुरुष तथा महिला खेलाडीहरूबीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता काठमाडौँको रङ्गशालामा सम्पन्न भयो। सो मैत्रीपूर्ण फुटबल प्रतियोगिताको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले खेलाडीहरूलाई बल हस्तान्तरण गरेर गर्नुभएको थियो। उक्त फुटबल प्रतियोगितामा सहभागी भएका खेलाडीहरूलाई नेपाल पारा ओलम्पिक कमिटिका अध्यक्ष दीपक कोइराला, नेपाल अपाङ्ग फुटबल संघका अध्यक्ष प्रताप राउत र सचिव प्रदीप श्रेष्ठले सबै खेलाडीहरूलाई मेडल र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। सो फुटबल प्रतियोगितामा महिला र पुरुषका दुई दुईवटा टिम गरी चारवटा समूहले सहभागिता जनाएका थिए।
बाढी, पहिरो, आगलागी, भूकम्प यस्ता विपत्तिमा सबलाङ्गहरू त भाग्लान्, तर अपाङ्गता भएका व्यक्तिहरू नि, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू त झनै जोखिममा पर्न सक्छन्, किनभने उनीहरूमा उमेर अनुसार बौद्धिक विकास भएकै हुँदैन। त्यसैले उनीहरूका बारेमा विशेष ध्यान पुर्याऊ। सुरक्षित घर मेरो भर, सुरक्षित खुल्ला स्थान मेरो पनि सम्मान। बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपाल।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई कार्यक्रम अपाङ्ग आवाज कस्तो लाग्यो? यस कार्यक्रमको सम्बन्धमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। सम्झनाको लागि फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।